आज म हजुरहरूसँग होली स्पेसल सुजी र मैदाको एकदमै यम्मी र टेस्टी मालपुवाको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि हजुरहरूले पहिले प्रयासमै एकदमै गजबको मालपुवा बनाएर इन्जोय गर्न सक्नुहुन्छ। सो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahin's food corner. आजको एकदमै यम्मी र टेस्टी मालपुवा बनाउनको लागि चाहिने मुख्य सामग्रीहरू हेरिहालौँ। हजुरहरूले घरको कुनै पनि एउटा कप वा कचौरालाई मेजरमेन्टको लागि सेट गर्नुहोला। त्यही हिसाबले यदि सामग्रीहरू लिनुहुन्छ भने मालपुवा एकदमै पर्फेक्ट बनेर तयार हुन्छ। सो यहाँ मैले यो कचौराको मेजरमेन्टले 1 कप जति सुजी र यही कचौराको हिसाबले मैले 2 कप जति मैदा र 1 कप जति चिनी लिएकी छु। अब एउटा ठुलो मिक्सिङ बलमा हामीले मैदा, सुजी र चिनीलाई राखेर पहिला एकचोटि राम्ररी मिक्स गर्ने। अब यतिको मिक्स भइसकेपछि मालपुवाको घोल बनाउनको लागि यहाँ मैले मनतातो दुध लिएकी छु। हजुरहरूले यहाँ पानीको पनि युज गर्न सक्नुहुन्छ, तर पानी पनि मनतातो हुनुपर्छ। तर यहाँ मैले दुधको युज गर्दैछु। दुधबाट बनाएको यो मालपुवा एकदमै मिठो बनेर तयार हुन्छ। सो थोरै थोरै दुध राख्दै पहिला हामीले एकदमै मजाले बाक्लो हुने गरी घोल बनाएर तयार पार्ने। अब यतिको घोलिसकेपछि छोपेर म्याक्सिमम 1 घन्टाको लागि छोडिदिन्छौँ, जसले सुजी एकदमै राम्ररी फुल्छ। यदि टाइम छ भने हामीले यसलाई 2-3 घन्टा पनि छोड्न सक्छौँ। यो जति रेस्ट हुन्छ साथीहरू, त्यतिकै मालपुवा एकदमै नरम बनेर तयार हुन्छ। यहाँ मालपुवाको ब्याटरलाई घोलेर मलाई रेस्टमा छोडेको लगभग 1 घन्टा जति भइसकेको छ। यहाँ म हजुरहरूलाई अब देखाउँदैछु, भित्र भएको सुजी एकदमै राम्ररी फुलिसकेछ। हजुरहरूले हेरिराख्नु भयो होला। अब एकचोटि पहिला राम्ररी मिक्स गर्ने। यहाँ हजुरहरूले हेरिराख्नु भयो होला, सुजी फुलिसकेपछि मालपुवाको ब्याटर एकदमै गाढा भइसकेको छ। सो यति बेला म यसमा थोरै दुध राखेर राम्ररी मिक्स गर्दैछु। ख्याल राख्नुहोला, यति बेला हामीले पानी अथवा दुध राख्ने बेलामा दुध अथवा पानी चाहिँ नि हाम्रो मनतातो हुनु पर्दैन। रुम टेम्परेचरमा भएको हामीले दुध अथवा पानीको युज गर्नेछौँ। सो म यसमा दुध राखेर राम्ररी मिक्स गर्दैछु। म हजुरहरूलाई देखाउनेछु मालपुवाको ब्याटरको कन्सिस्टेन्सी कतिको हुनुपर्छ। ल यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यसको ब्याटरको कन्सिस्टेन्सी यतिको हुनुपर्छ। हजुरहरूले हेरिराख्नु भयो होला। मालपुवाको ब्याटर न त धेरै पातलो न त धेरै बाक्लो हुनुपर्छ, एकदमै ठिक्कको हुनुपर्छ। अब मालपुवामा मिठो फ्लेभरको लागि यहाँ मैले खलमा क्रस गरेको इलायची पाउडर राख्दैछु। यो सँगसँगै यहाँ मैले थोरै काटेको नरिवल र किसमिस पनि राख्दैछु। मालपुवामा किसमिस र नरिवल नभए त मालपुवाको स्वाद त मिठो नै हुँदैन। हजुरहरूले आफूले इच्छाएको जुनसुकै ड्राई फ्रुट पनि राख्न सक्नुहुन्छ। यो सँगसँगै मैले यसमा आधी एक चम्चा जति सौँफ पनि राख्दैछु। सौँफको फ्लेभर मालपुवामा एकदमै मिठो हुन्छ। अब फेरि पनि सबैलाई राम्ररी मिक्स गरेर तयार गरिहाल्छौँ। यहाँ अब मालपुवा फ्राई गर्नको लागि रेडी छ। आज मैले मालपुवा अलि ठुलो साइजको बनाउनेछु, त्यसैले यस्तो एउटा ठुलो चम्चाको युज गर्दैछु। हजुरहरूले कति सानो अथवा ठुलो मालपुवा मन पराउनुहुन्छ त्यो हिसाबले चम्चा ठुलो अथवा सानो लिनुहोला। मालपुवा फ्राई गर्नको लागि यहाँ मैले तेललाई मिडियम हिटमा तताइसकेकी छु। तेल तातिसकेपछि अब हजुरहरूले मालपुवा कतिको सानो अथवा ठुलो खान मन पराउनुहुन्छ त्यो हिसाबले यहाँ ब्याटर राख्नुहोला। अब मालपुवाको ब्याटर तेलमा राखिसकेपछि तुरुन्तै पल्टाउनु हुँदैन, केही बेरको लागि छोडिदिन्छौँ भने यो फुलेर आफै माथि माथितिर आउँछ र माथिबाट यसरी हजुरहरूले तेल राख्नुहुन्छ भने यो एकदमै राम्ररी फुलेर आफै आउँछ। सो यतिको फुलिसकेपछि बल्ल हामीले दुवैतिरबाट पल्टिँदै मिडियम फ्लेममा पकाउनु पर्ने हुन्छ। सो फाइनली साथीहरू, यहाँ हाम्रो एउटा मालपुवा अब एकदमै राम्ररी फ्राई भइसकेको छ। मालपुवा फ्राई हुन धेरै टाइम लाग्दैन। सो अब हामीले बाँकीको मालपुवा पनि यसरी नै मिडियम फ्लेममा दुवैतिरबाट पल्टिँदै एकदमै मजाले फ्राई गरिहाल्छौँ। यदि हजुरहरूलाई मालपुवा क्रिस्पी खान मन पराउनुहुन्छ भने मालपुवालाई केही बेरको लागि हाई फ्लेममा फ्राई गर्नुहुन्छ भने त्यो एकदमै राम्ररी क्रिस्पी भएर आउँछ।
यहाँ हाम्रो एकदमै गजबको अर्को मालपुवा पनि फ्राई भएर रेडी भइसकेको छ। घरमा बच्चाहरूले मालपुवा अलिकति क्रिस्पी खान मन पराउँछन्, त्यसैले म अब बाँकीको 3-4वटा मालपुवालाई हाई फ्लेममा एकदमै राम्ररी क्रिस्पी हुने गरी फ्राई गर्छु। साथीहरू, यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्दैछ भने प्लिज भिडियोलाई लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। साथै हजुरहरूले यो भिडियो कहाँ कहाँबाट देखिराख्नु भएको छ मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। मलाई यो जान्न एकदमै राम्रो लाग्छ। यसरी मैदा र सुजीको मालपुवा सँगसँगै साथीहरू गहुँको पिठोबाट अथवा चामलको पिठोबाट पनि मालपुवा एकदमै टेस्टी बन्छ। यदि हजुरहरूलाई रेसिपी चाहिन्छ भने मलाई कमेन्ट बक्समा भन्नुहोला, म हजुरहरूसँग पक्कै पनि सेयर गर्नेछु। सो फाइनली साथीहरू, यहाँ हाम्रो एकदमै यम्मी र टेस्टी मालपुवा अब बनेर रेडी भइसकेको छ। मैले कुनै कुनै मालपुवालाई हाई फ्लेममा फ्राई गरेर अलिक क्रिस्पी पनि बनाएकी छु, किनभने घरमा बच्चाहरूले क्रिस्पी मालपुवा खान एकदमै मन पराउँछन्। सो साथीहरू, हजुरहरूले पनि यसरी होलीको दिन घरमा यो रेसिपी फलो गरेर मालपुवा बनाएर हजुरहरूले चिकन, मटन अथवा अचारसँग सर्भ गर्न सक्नुहुन्छ। यो एकदमै डिलिसियस बनेर तयार भएको थियो। सो साथीहरू, हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.